Hello everyone, welcome back to our channel. ल साथीहरू, म चाहिँ बाटोमा हिँडिरहेको छु सुटबुट कसेर। आज दिनभरि ट्रेकिङ गरेर हिँड्ने अरे, जाने अरे। मेरो चाहिँ फर्स्ट टाइम हो। अनि बुढोहरू जिम गर्ने ठाउँदेखि चाहिँ सबैजना जिम गर्नेहरू दिदीबहिनीहरू सबैजना जाने अरे। त्यही भएर म पनि बुढोको पछि पछि लाग्नु पऱ्यो भनेर चाहिँ जाँदैछु। वेटिङ गरिरहेको छ, एकदम फायर भइरहेको होला सबैजना। म अलिक ढिलो नै भएँ। मेरो साथी अनि उसको बुढाहरू पनि जानेछ। आजको भ्लगमा चाहिँ हजुरले हेर्न देख्न सक्नुहुनेछ। हतार गरेको, सास बढ्यो। ल साथीहरू, हेर्नु होला है त, किप वाचिङ। म तिनीहरूलाई पनि हेर्दैछु। हल्ला नगर्न, यहाँ भिडियो गर्दै आउँदाखेरि ढिलो भयो। खै त काम छैन, कुखुरालाई दिनु पर्यो, कुकुरलाई दिनु पर्यो। खै अरूहरू चाहिँ, हँ? ए हजुर पनि हो। ल मेरो भ्लगमा स्वागत छ है हजुरलाई। हेलो हेलो, ल मेरो भ्लगमा स्वागत। यी सबैजना यहाँनिर आइसकेछन्। यो चाहिँ जिम हल हो, मेरो बुढोले गर्ने। यो फुटसल हो। ल साथीहरू हो।
यस्तो ढिलो आउने?
ए नमस्ते भाइ, ल मेरो भ्लगमा welcome. मेरो बुढोको, ए मेरो बुढो, मेरो साथीको चाहिँ बुढो भाइ हो। मैले त अनि लट्ठी ल्याउनु बिर्सेछु नि त, के गर्ने? सर गएर ल्याउँ न तपाईँ र म चाहिँ।
पर्दैन अब।
ल हामी चाहिँ यो बाइकमा जान लागेको। अनि यो बाइक चाहिँ फेरि हाम्रो होइन, यो चाहिँ कमल दाईको हो। मामाको घोडा मेरो ही भने जस्तो। ल आउनु ल, यहाँ मिलाउँछ अरे। आउँदैछ नि, अझै मिलाउनु बाँकी छ। ल म गएर आऊँ त कुदेर। केटा। ल साथीहरू, म चाहिँ फेरि घर रिटर्न हुँदैछु, किनभने बाइक पुगेन। अनि हाम्रो स्कुटी फेरि निकाल्नको लागि, ल्याउनको लागि चाहिँ म जाँदैछु। सायद यो भ्लग 1 भ्लग 2 सम्म हुन्छ होला है। अनि मलाई थाहा थिएन कहाँ जाने भनेर ट्रेकिङ चाहिँ, तर शिवपुरी रहेछ। म फर्स्ट टाइम हो जान लागेको, थाहा छैन है। अनि मेरो भ्लगमा के के त्यहाँनिर हुन्छ सबै म प्रस्तुत गर्नेछु, हेर्दै गर्नुहोला साथीहरू हो। मोबाइलको ब्याट्रीले नि के कति काम गर्छ थाहा छैन, भ्याएसम्म म बनाउने छु है। बल्ल बल्ल बाइक र स्कुटीको म्यानेज भयो। एकजनालाई पुगेको थिएन, यता पछाडि छन् हाम्रो टिमहरू। मास्क लगाइरहेको छु, बोलेको सुनिरहेको छैन। ल हामी चाहिँ हिँडेको शिवपुरी। र साथीहरू, म ठाउँ ठाउँमा देखाउने छु। यो चाहिँ हाम्रो घरको लोकेसन, धापाखेल मखुन्डोल निवासीहरू हामी। हाम्रो टिमहरू चाहिँ नागदामा पनि दुईजना वेट गरेर बसिरहेछ अरे। त्यहाँ पनि अब यसको म्यानेजमेन्ट चाहिँ मेरो बुढा र समीर भाइ होइन, के को हो, को को हो? मेरो बुढो र समीर भाइ हो, त्यही भएर। अनि सबैजनालाई इन्फर्मेसन दिँदै बटुल्दै गइरहेको छौँ। अनि यहाँ हाम्रो देवीको मन्दिर, देवी माले रक्षा गरून् सबैजनालाई। आज हाम्रो ट्रेकिङ सफल भन्न चाहन्छु। हँ?
होइन।
हामी चाहिँ अब सातो बाटो आइपुग्न लाग्यौँ। र मेरो राम्रो हिँड्ने बुढा पनि आउँदैछ। ग्रुपहरू अगाडि हिँड्दैछन्। हेलो।
सक्दैन नि, बाइक जतिको दौडिन्छ।
ल साथीहरू, हामी त ग्रुपमा आएको, कोही साथी कलङ्कीतिर लागेछन्, कोही साथी कोटेश्वरदेखि। यहाँनिर हाम्रो दुईजना भाइहरूलाई पछ्याउँदा पछ्याउँदा म देखाउँछु है। यहाँनिर साथीहरू सबैजनासँग चाहिँ उयो भयो क्या, छुट्टियो क्या। यो ग्रुपमा जाँदा बाइक स्कुटीमा यस्तै हुँदो रहेछ क्या। अनि यहाँ दुईजना भाइहरूलाई पछ्याउँदा पछ्याउँदा बल्ल बल्ल भेट्यो। अनि यहाँनिर सर्टकट बाटोमा चाहिँ यो यस्तो नदी पुलको अन्डरग्राउन्ड हुँदै हुँदै सर्टकट हुँदै हुँदै हामी चाहिँ गइरहेको छौँ। अनि सबै साथीहरूसँग कन्ट्याक्ट भइसक्यो नि त, हामी नारायण गोपाल चोकमा चाहिँ सबैजना भेट हुनुपर्छ भन्ने भइरहेको छ। अनि यहाँ दुईजना भाइहरूलाई पछ्याउँदै हामी चाहिँ। यो पुल छेउछेउमा पनि हरियाली भएर कस्तो राम्रो देखेको। अघि रातो पुल, यो चाहिँ के हो? कालो पुल।
भोटे पुल हौ।
हँ? के अरे?
भोटे पुल।
भोटे पुल होइन, यो कालो पुल हो। कालो पुल क्रस भइयो। ए सर्टकट बाटोमा पो हस्पिटल आइपुग्यौँ यहाँ। अब चाबेल चाहिँ हामीले क्रस गरिसकेको छौँ सर्टकट बाटो भएर। यो चाहिँ चाबेल क्रस भइसकेको है हामीले।
हामी चाहिँ धुम्बाबारी आइसक्यौँ। धुम्बाबारीको रोडमा, रिङ रोडमा क्रस हुँदैछ। फाइनली हामी गोपाल चोक आइसकेको छौँ। यहाँ चाहिँ सबैजना भेट हुने भन्दैछ। ल अब यहाँ चाहिँ सायद हामी होला फर्स्ट भएको जस्तो लाग्यो। कपाल त हेर्नु त, आमामामा, काठमाडौँको धुलोले त यस्तो अर्थ बनाएको कपाल त। हामी चाहिँ अब यहाँ वेट गरिरहेको अवस्था छ। दुईजना दुई जोडी चाहिँ हामी यहाँनिर आइसक्यौँ। अरू जोडीहरू चाहिँ खै आउँछ जस्तो छैन।
पछाडि आउँदैथ्यो।
यहाँ चाहिँ हामी चाहिँ पेट्रोल लगाउने साथीहरू हो। ब्रोले चाहिँ पेट्रोल लगाउनु हुँदैछ। अरू साथीहरू अगाडि गइसकेछन्। म चाहिँ यहाँ ब्रोलाई वेटिङ गर्नु पर्यो। भयो अहिले। ल चढिसकेको अवस्था, अब हामी फेरि लाग्छौँ। ल साथीहरू, झन्डै दुईजनालाई चाहिँ ट्राफिकले पक्रियो। अनि हाम्रो यहाँनिर हामी चाहिँ बुढानीलकण्ठको गेटमा भेट्ने फेरि भनेर कन्ट्याक्ट गरेर अहिले अब हामी भेट्न लागेको छौँ बुढानीलकण्ठको गेटमा।
देखाउन पाइएन क्या, समीर कुदेको देखा।
समीर भाइ कुदेको देखाउनु पाएन ट्राफिकले, क्याप्चर गर्नै पाएन। दुईजना दिदीबहिनीहरू पनि हिँड्दैछन्। हामी चाहिँ बुढानीलकण्ठको गेटमा आइपुग्यौँ। ओइ केटा, ओइ बिस्तारो न बुढा। ल कतिजना साथीहरू आउनुभएको छैन होला बुढानीलकण्ठ। यो चाहिँ बुढानीलकण्ठ है, मन्दिर यहाँनिर छ, आएर दर्शन गर्नु होला। ल बुढानीलकण्ठको मन्दिर यहाँ छ, दर्शन। नमस्ते।
आउनु।
खै खै उनीहरू खै शोभा दिदी। है यो चाहिँ बुढानीलकण्ठ है साथीहरू। अब हामी उकालो लाग्यो शिवपुरीबाट, शिवपुरी। मलाई पनि थाहा छैन एक्चुअली यो कहाँदेखि जान्छ भनेर, अहिले मात्रै थाहा हुँदैछ।
यताबाट जाने, यताबाट, यताबाट सर्टकट यता छ।
के हो, के हो?
यताबाट हिँड्नु न, अस्ति गएको बाटो, अस्ति गएको बाटो।
आउनु आउनु। हामी चाहिँ भर्खर उकालो लाग्दैछौँ कि कस्तो हुन्छ नि, चिसो हावा हौ, कस्तो राम्रो। केटा आम्मामा, मार्छ होला हौ त्यो के समीर भाइले। के गर्छ हौ? ऐ बुढा, के गर्छ हौ? यो के स्कुल हो कि यो के होला है? वा, कस्तो दामी क्या। मलाई थाहा छैन यो के कुन स्कुल हो भन्ने। स्कुल हो या के हो यो? समीर भाइ, एकछिन भन्नु न। यो भाइ त
हामीलाई उता घुमाउनु नि छैन, म थोरै घुम्दै यता आउनु पर्ने रहेछ, यता एकदम रमाइलो लागिरहेछ।
तपाईँलाई कस्तो लाग्यो? है रमाइलो छ। दुई तिन ठाउँ त कहाँनिर एकपल्ट मेरो यो क्यापै उडाएर अनि
मेरो चाहिँ क्याप पक्रेर थाहा छैन, मेरो चाहिँ पक्रेको।
ए, पक्रेको है। एकपल्ट त उडाइहाल्यो नि, अनि फेरि यस्तो गरेर पक्रिने हो तर है।
बबीहरू चाहिँ कता?
ओ आउँदैछ उनीहरू पनि तलदेखि तलै आउँदैछ। म चाहिँ आत्तिको आत्तिकै। ल हाम्रो यता टोलीहरू चाहिँ यता छन् है। शोभा दिदी, तपाईँ त पहिलाचोटि पनि आउनुभएको है?
आएको, यहाँ खुट्टा दुखेको अहिले उक्लिनु कहिले।
जिम गर्ने मान्छेहरू ल एक्सर्साइज अब हामी पनि साथ दिइरहेछौँ आज। अब कस्तो हुन्छ, दुईजना दिदीबहिनी आउँदैछन्। ल हाम्रो टोली चाहिँ ऊ यहाँ छ है, म जुम गर्छु। केटा पार्टीहरू त्यता छन्, यता दिदीबहिनीहरू हुनुहुन्छ। ल दुईजना दिदीबहिनी आइपुगे। किन्नु भएको के को कस्तो छिटो उयो हुँदो रहेछ क्या। अहिलेसम्म त हेर्नु न पुरै धुवाँ आइरहेको छ हौ। यो कुन कुन हो यो? होन्डा हो?
यत्रो बेर भइसक्यो रोकेको।
त्यही त हो नि त है, कति छिटो तातिएको क्या। ल 190, एकदमै छिटो तातिँदो रहेछ। हामी धापाखेलदेखि यहाँनिर के भन्ने शिवपुरी हो गेटमा चाहिँ आउँदाखेरि चाहिँ यस्तो छिटो तातिँदो रहेछ यो बाइक चाहिँ। ल साथीहरू, यहाँ कस्तो दामी हौ, वा हेर्नु त, वा छङ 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 पानी त खतरा दामी हौ। खाजाहरू खाने। के भयो अरे? को अरे? के हो? कस्तो दामी बक्सर हो यो त। हेलो, ए बक्सर, आमा कस्तो मजाको।
राम्रो प्लान्ट। कविता,
धेरै लामो छ यो।
कविता,
अब हिँड्नुपर्छ। हजुर, हेलो।
कस्तो भइरहेछ?
एकदम इन्ट्रेस्टिङ, जाडो जाडो भएर मलाई त।
हाम्रो श्याम दाई
यो चाहिँ हामी बेसिक बेसमा छौँ। अब माथि माथि जाँदाखेरि के हुन्छ हेरौँ हेरौँ।
बेसमा मात्र हो, मेरो भ्लग 1 भ्लग 2 हो क्या, अनि त्यही भएर सुन्नु न, पहिला पनि आउनुभएको है तपाईँ त आउनुभएको है?
या यो रुट चाहिँ एकदमै च्यालेन्जिङ छ।
अँ
हेरौँ अब बिस्तारै बिस्तारै जाने हो।
हजुर,
जो मान्छे चाहिँ माथि भने
म सक्छु दाजु, म सक्छु,
okay okay okay, challenge challenge challenge.
challenge ल दाजु। अनि कस्तो राम्रो मजाले यो त बनाएको है, यो बनाएको है, ओ दामी हौ।
यो ड्याम हो।
ल साथीहरू, यो चाहिँ अब हामी शिवपुरी हाइकिङको बेस हो यो चाहिँ। यहाँ चाहिँ खाजाहरू खाने भनेर चाहिँ, हामीले चाहिँ यहाँनिर एकछिन रोकेको छौँ।
भोक लागेको छ म त अलिअलि।
म त घरमा खाएको है, अलिअलि घरमा खाएको।
मैले खाएर
अनि तैँले अघि खिचिदिएको त सबै उ भएछ नि त, छैन अहिले म देखाइदिन्छु ल, प्रमिस छैन।
के भन्छ कसरी थियो आएको त्यस्तो खिच्दाखेरि यस्तो गरेर
ल अनि यहाँ
खिच्ने नै के हो त्यसो भए
हाम्रो ग्रुपहरू चाहिँ खाजा खान्छन्, म त खाँदिनँ त्यो पनि, अलिक टाउको साउकोहरू बोकेको छु।
हुन्छ। प्रवीण एउटा होइन,
के हामी बुढाबुढी एउटा, हामी बुढाबुढी ल्यायो।
एउटा।
एकछिन एकछिन न। ल साथीहरू, हाम्रो चाहिँ खाजा आइसक्यो। म चाहिँ खान्न भनेको, तर अब बुढा र बुढी त्यही सेयर गरेर खाने। कविता
हेलो।
खाजा हाम्रो आइसकेको छ।
यो त कस्तो भने ड्रिङ्कसँग खाने भएछ क्या यो।
हो र डिउको याद आयो बुढोलाई,
कस्तो
खायो भरे गाह्रो हुन्छ होला त दाइ नि।
त्यही त नि, यस्तो धेरै खानु हुँदैन नि हाइकिङ जाँदाखेरि।
हाइकिङ हो, हाइकिङ।
ल साथीहरू हेर्नुहोस् त, ल यत्रो खाएर कोही जान्छ त हाइकिङ?
के कसो खाँदा हुन्छ नि त दाइ, मान्थ्यो नि त।
ल खा ल, यता भकाभक हुँदैछ खाजा पानी। हेलो भनिदिनु न, मेरो एमएल भ्लग्स है, अघि देखिसक्नु भएको छ दिदीलाई।
हेलो।
र यता हाम्रो ग्रुप, यता के भन्नु, दाइ नै भन्नु पर्ला है तपाईँलाई।
भाइ, मेरो साथी भन्छ भाइ पर्दैन।
भाइ हो? ए हो, ल भाइ नै, ल मेरो भाइ नै हुनुहुन्छ हो।
दाइ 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 भन्नु।
जे भन्यो नि मलाई त भाइ भन्नु पनि सजिलो लाग्छ।
मैले चम्चा यहाँ राखेर गएको थिएँ त मेरो।
अँ हुन्छ ल, खाजा खतरा, यत्रो खाएर नि हाइकिङ गरिन्छ, हिँडिन्छ।
यहाँ भइसक्यो, अर्कोले न।
किन नखाएको गोबी? खाऊ।
अब खाने चम्ची नै भएन हौ।
ल म त मरेको छ पो पाउनु त हौ।
पछि हुन्छ मलाई। यो म यो लिँदिनँ म, यो लिँदिनँ क्या म।
हजुरहरूलाई छुट छ। हजुर के को त्यो बफ हो?
अब दाजुभाइ झन् अझ सँगै भोजपुर जानु पर्ने बाटोमा खाने।
लु लु खानु खानु खानु, हजुरहरूलाई छुट लु आज।
सुरु बाटो सुरु।
खोइ त्यो चम्ची मागेको मैले नपाएन न।
ल ल सुन,
के खाने भने एक कटर
खानु खानु खानु। हजुर के भन्नुभयो?
के एक कटर खानु भनेको? ओटी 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 अहिले खाऊ न।
भाइ के को हानौँ न त भन्छ कि। ल खाऊ, अहिले खाऊ।
भाइ एक कटर ओटी
ओडी
तिनवटा ग्लास।
दाजु के अरे नाम?
ओडी ओडी
ओटी अरे दाजु।
ओल्दारबा ओटी
खानेहरूको, ओडी खानेहरूको फेस चाहिँ मैले देखाइरहेको छु। ल ओडी खानेको
ओटी ओटी ओल्दारबा तिनवटा।
डेलिभरी हो त, हिजो पनि 11 बजेसम्म
कहाँबाट?
दाइ आउनुभएको थियो बाहिरबाट। अनि दाइले कोसेली भनेर जबरजस्ती नखाने भन्दा पनि
म हाइकिङ आएको अरे, मलाई पिकनिक आएको जस्तो लाग्यो।
अहिले एकछिनमा हाइकिङ गए जस्तो हुन्छ।
हो, मेरो त फर्स्ट हो यो त, कहिले आएको छैन, कहिले आएको छैन।
मेरो फर्स्ट है।
ल ल केटाहरूको ओडी, दाजुभाइहरूको ओडी आयो। यो ओडी भनेको चाहिँ पेट्रोल अरे, यो नभई चाहिँ फेरि गुड्न सक्दैनन् अरे।
ओडीले गोडीबुडी अहिले उकालोमा गोडीबुडी गर्नुपर्छ अहिले।
ल
इन्जिन तात्तिसकेको छ यता खानु पर्यो बिहानै भएर पानी पनि चाहिन्छ दाजु।
इन्जिन
पानी गइन्छ नि पर्छ नि।
खानु न,
खिच्न
यहाँ बुकाएर।
के भयो? ल
हेलो सर, त्यो मसँग यहाँ त्यो नेट छैन कि, त्यो 6 बजेको त्यो बुक गरिदिनु न सुरेश मोक्तानहरूको बेलुका 6 बजे। हजुर हस् हस्, हुन्छ हुन्छ।
लु सुरु। चर्यास। समीर।
यो बिहान बिहान खाँदा कस्तो लाग्दैछ बुढी? यसो रिस त उठेको छैन नि?
छैन छैन, लु छिटो न। रेडी, 1 2 3, लु लु चेयर्स है, ल चेयर्स गर्नु न, चेयर्स।
ओइ भाइ, उठाउ न बहिनी।
ल दाजुभाइहरूको यो चाहिँ पेट्रोल है, यो हाइकिङ जानुभन्दा अगाडिको नम्बर।
दामी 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 र यम्मी यम्मी यम्मी।
दामी, कस्तो रियाक्सन हो म श्याम दाईको त, फेरि गर्नु त यसो अरे।
तिमीले त्यसले ल
रियाक्सन कडा छ कडा। ल मेरो पनि कफी आइपुग्यो,
ओरी होइन यो रेड बुल हो, रेड बुल,
सुगर बिनाको कफी।
सानो ओल्ड दरबार
रेड बुल, रेड बुल हो।
ल यसको अब स्थान चाहिँ कस्तो हो भाइ, भन् गरिदिनु न।
होइन राख्नलाई होइन, यो
स्थान चाहिँ अब चाहिँ स्थान चाहिँ कस्तो हो? ढलाइदिनु भएको थियो नि, ढलाइदिनु भएको थियो नि तपाईँले।
तपाईँको नि
एकछिन एकछिन
अह
त्यहाँबाट एउटा सेल्फी हालिदिउँ न एकजनाले, सबैजना सेल्फी सेल्फी यताबाट सेल्फी हानौला, सेल्फी हानौला।
लु सेल्फी कि उइफी हौ? उइफी होला नि त यार, सेल्फी त सेल्फ मात्रै हुँदैन। कसरी?
ल साथीहरू खाजापानी गरियो, अब हामी उकालोतिर लाग्छौँ शिवपुरी अरे है।
दिदी तपाईँहरू हिँड्दै गर्नु, हिँड्दै गरेर म
मेरो चार्ज थिएन, चार्ज पनि गरेँ, अहिले फुल बनाएँ, ल फुल भयो। ल सबैजना अब रेडी हुँदैछन् जानलाई। हामी चाहिँ खाजा खाएर चाहिँ अब प्रस्थान लाग्न लागि राखिदिनु त।
ल बुढी तिमी
ल साथीहरू है, छोरी त साथमा छैन, तर लेकी भन्ने यहाँ स्टिक छ है, यो चाहिँ मेरो साथमा छ, छोरी नभए पनि।
अगाडि छोरीको नाम पो रहेछ त।
छोरीको नाम त साथमा।
म यहाँ हिसाबतिर हामी गरेर आउँछौँ।
ए लु लु आउनुहोस् है, आउनुहोस्, जाउँ जाउँ। ल हामी चाहिँ प्रस्थान गऱ्यौँ अब होइन है दिदी। अब हामी चाहिँ माथि उकालो लाग्ने क्रम जारी छ। जाउँ जाउँ बिस्तारै जाउँ हामी।
यो रेस्टुरेन्टको नाम चाहिँ A1 रहेछ क्या। अनि हेर्नुहोस् त बिचमा रुख छ अनि त्यसमा मजाले उयो बनाएको छ क्या रेस्टुरेन्ट। अनि यो चाहिँ टिकटकमा पनि एकदम फेमस रहेछ है। म त यहाँ आएर मात्र थाहा भएको। हेर्नुहोस् न खोल्साको बिचमा है कस्तो राम्रो खोलाहरू हेर्नुहोस् ल।
है खोला हेर्नुहोस् ल, ल हाम्रो खोला खोल्सी कन्दरा कति राम्रो छ है हाम्रो। वा ल हामी चाहिँ प्रवेश भएको अवस्था, ठ्याक्कै गाडी पनि।
त्यही भयो नि श्याम दाइ रेस्टुरेन्टलाई।
हेलो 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 दाजुभाइहरू हो। ल हाम्रो चाहिँ हाइकिङको ग्रुप चाहिँ यतिजना छन्, जम्मा हामी 14 जना। यहाँ भिडियो बनाउनु पाउँदैन भन्दैछ, किनकि यो निकुञ्ज भ्रमण, निकुञ्ज शिवपुरी नागा एकछिन है, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेछ। यहाँ चाहिँ भिडियो खिच्नुहुन्न भनेर मनाइ गर्दैछ। हाम्रो चाहिँ ब्याग चेकिङ हुँदैछ, भिडियो गर्न नपाई भन्दैछ, तर पनि म साइडबाट भिडियो गरिरहेको छु। यहाँनिर आर्मी हुनुहुँदो रहेछ, आर्मी सरले चाहिँ चेकिङ गर्नुहुँदैछ है। म चाहिँ खिच्छु ल है, आउनु है, म त हिँडेँ। ओ के साथीभाइहरू यति ढिलो गर्छन् हौ। वेट। ल ल ल ल ल श्याम दाई, हाम्रो श्याम दाई एकदम स्ट्रङ म्यान। यहाँ ग्रुपमा सबभन्दा हाम्रो श्याम दाई चाहिँ आर्मी हुनुभएकोले गर्दाखेरि एकदम स्ट्रङ हो।
सबैभन्दा हाम्रो श्याम दाई सिनियर एन्टरटेनमेन्ट दिनुहुने हाम्रो श्याम दाई।
मेरो बुढो से हाई बुढो, ओ झन्डै लड्यो हौ। नडरा न है तेरो के यत्रो यहाँ बुढाहरू छ, सेक्युरिटी गार्ड कस्तो डराउँछ हौ, डर लाग्यो अरे मेरो साथीलाई। मेरो त फर्स्ट हो यो। ल हामी चाहिँ अब यो स्टार्ट हो, यहाँदेखि चाहिँ हामी हिँड्दैछौँ शिवपुरी फर्स्ट टाइम, अनि ट्रेकिङ पनि फर्स्ट टाइम। ल हो यस्तो दामी। हाम्रो नेपाल राम्रो छैन भन्छ, कसले भन्छ? एकदमै राम्रो नेचुरली। वा हेर्नुहोस् त, वाउ, दामी। आउनुहोस् है, आउनुहोस्। बुढा, हेलो। खतरा छ त हौ।
एकछिन खतरा होइन, अहिले उकालो हिँड्नु थालेपछि।
ओइ। खतरा छ त हौ। हिँड्यो, हिँड्यो है, हिँड्यो गाउँतिर। आउनुहोस्। अहिले चाहिँ स्टार्टिङमा हु अरे, लास्टमा भरे हिँड्दा हिँड्दा हैरान होला। कस्तो दामी, वाउ। ल ल, फोटो सेसन चल्दैछ। छिटो छिटो गर्ने, आउने। म चाहिँ फोटोभन्दा बढी चाहिँ अब भिडियोमै क्याप्चर गर्नेछु।